नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ त्यस्तो एउटा भाग्यमानीमा पर्दै गर्नुहुनेछ, तपाईँको लागि सोलार सिस्टमको मेन एउटा सूचकको कारक ग्रह सूर्य ग्रहले घर परिवर्तन गर्दै गर्दाखेरि तपाईँको लागि असार महिनाको बढी पाटो कस्ता खालको कर्म र कस्ता खालको कार्य गर्दै अगाडि बढ्ने र कुन कर्मले तपाईँलाई सावधानी रहनुपर्ने हुन्छ, वैदेशिक सम्बन्धीका यात्राका प्रोसेसहरू तपाईँ चाल्नु भएको छ, कस्तो फल तपाईँले पाउनुहुनेछ, यहाँको लागि तपाईँलाई जागिरको योगहरू कस्तो रहन सक्छ, धन सम्पत्ति योगहरू कस्तो रहन सक्छ, मान सम्मानहरू, पराक्रमको बढी पाटो, शिक्षाको बढी पाटो, सन्तानको बढी पाटो, प्रेम प्रसङ्गको बढी पाटो, जग्गा जमिनको बढी पाटो, सुख सुविधाको बढी पाटो, व्यापार व्यवसायको बढी पाटो, दाम्पत्य जीवनको बढी पाटो, यहाँलाई रोग व्याधसँग सम्बन्धित कुराको बढी पाटो, भाग्य भविष्यसँग सम्बन्धित बढी प्रकारको बढी पाटो, जागिरहरू, यहाँलाई आय आम्दानी सबै प्रकारको विषय वस्तुको बढी पाटोमा रहेर आजको भिडियो म तपाईँको लागि चर्चा परिचर्चा गर्न भने उपस्थित भइसकेको छु। छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँलाई अगाडि बढ्न चाहन्छु। भिडियोमा प्लिज लाइकको टार्गेट छ, जति सक्दो भन्दा सक्दो धेरै भन्दा धेरै लाइक गरिदिनु होला, लाइकको अपेक्षा राख्दछु। र यहाँको लागि तपाईँलाई कस्तो खालको योगहरू पाउनुहुनेछ त, ग्रहको बढी पाटोमा कसरी ग्रह तपाईँलाई चाहिँ गरेर बसेका छन्, पहिलो झलकको बढीमा बताउन चाहन्छु। चतुर्थ घरमा यहाँलाई राहु ग्रह बसेका छन् भने पञ्चम स्थानमा शनि ग्रह, छैटौँ स्थानमा शुक्र ग्रह, त्यसै गरी आठौँ हाउसमा यहाँलाई सूर्य ग्रह र देवगुरु बृहस्पति एकसाथ गरेर विराजमान छन्। र यहाँको लागि नवौँ हाउसमा चाहिँ बुध ग्रह बसेको अवस्था छ। त्यसै गरी दशौँ स्थानमा मङ्गल ग्रह र केतु ग्रह बसेको अवस्था छ। तपाईँलाई कस्तो खालका चिजहरू तपाईँले पाउँदै गर्नुहुनेछ त, यी त भए ग्रह गोचरको बढी पाटोको जानकारी। ज्योतिषीय हिसाबको बढी पाटोमा तपाईँ भनेको लग्न हो, तपाईँ यो भनेको लग्न हो र यो भनेको तपाईँ हो, तपाईँको व्यक्तित्व हो, तपाईँको जोस जाँगर आँट साहसको कारक ग्रह हो। यो कारक ग्रह कहाँ कसरी गोचर गरेको छ भन्ने कुराले तपाईँको जीवनको बढी पाटोमा सफलता असफलताका कुराहरू प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारका अर्थहरू यसले बोक्ने गर्दछ। यहाँको लग्नेशको स्वामीको कारक ग्रह दशौँ स्थानमा आफ्नो घरमा यहाँ नभई यहाँ सूर्यको घरमा गएर बसेको छ। लग्नको स्वामी केन्द्रमा गएर बस्नु भनेको ज्योतिषीय हिसाबको बढी पाटोमा सबैभन्दा राम्रो खालका गुरु हुन्, सबैभन्दा राम्रो प्रकारका सफलताहरू, राम्रो प्रकारका सद्भावहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ। यहाँले जुन दशौँ स्थानमा बसिरहेको मङ्गल ग्रह जुन कुलदीपक नामक राजयोग पनि बनाउँदछ, दशौँ स्थानको मङ्गल ग्रहले तपाईँको आफन्त, फ्यामिली, इष्टमित्र सारा कुराको बढी पाटोमा हुन्छ नि, हो ती कुराको बढी पाटोमा हेर्नुपर्दा तपाईँ अरूभन्दा फरक ढङ्गबाट अगाडि बढ्दै गर्नुहुनेछ। यो महिनाको बढी पाटो तपाईँलाई मान सम्मानहरू मिल्नेवाला छन्, सबै प्रकारका सद्भावहरू मिल्नेवाला छन्। र यहाँलाई जागिरको बढी पाटोको कारक ग्रह सूर्य ग्रह हो। यो ग्रह आठौँ स्थानमा बसेको छ, आफ्नो घरबाट यहाँलाई 11औँ स्थान, यहाँबाट आठौँ स्थानमा गएर बसेको छ, नोक्सानीको हाउसमा गएर बसेको छ। जागिरको पट्टि पाटोको आफ्नो लाइनको आफ्नो क्षेत्राधिकारको पट्टि पाटोमा केही समस्याका योगहरू बनाउन खालका योगहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। त्यो कुराको पट्टि पाटोमा तपाईँले केही ध्यान भने, केही सावधानी भने पक्कै पनि तपाईँले रहनुपर्ने हुन्छ। यहाँको लागि अगाडि बढ्न चाहन्छु। आठौँ स्थान के सम्बन्धी हाउस भन्दाखेरि लग्नको मालिक दसौँ स्थानमा गएर बस्यो, दसौँ स्थानको मालिक आठौँ स्थानमा गएर बस्यो भने चाहिँ लग्नको मालिक दसौँ स्थानमा गएर जागिरको अवसरको जागिरमा पर्याप्त मात्रामा समय दिनुपर्ने खालको परिस्थितिका योगहरू तपाईँलाई भरपुर मात्रामा बन्यो। तपाईँ काम गर्नुहुन्छ, काममा एकदम धेरै खटिएर गर्नुपर्ने खालको योगहरू तपाईँलाई बन्यो होइन। र यहाँको लागि जागिर खानुहुन्छ, जागिरमा पनि भने जस्तो प्रकारको अलिक साहसिलो सेक्टरहरू होइन, अलि फाइनेन्सियल हिसाबको वरिपरि एकाउन्टेन्टसँग सम्बन्धित प्रकारका योगहरू, अनि यहाँलाई व्यापार गर्नुहुन्छ तपाईँ अलिकति अलि हार्ड वर्किङसँग सम्बन्धित प्रकारका व्यापार यो बिजनेसहरू होइन, साहसिलो खालको सेक्टरहरू जुन जहाँ अरू जो कोही मान्छेले गर्न नसक्ने यस्तो खालको काम कार्यको बढी पाटोमा तपाईँलाई ग्रह गोचरले अगाडि बढाउनेवाला छ र यहाँलाई बढाइरहेको अवस्था छ। त्यो खालको काम गर्दै गर्दै जाँदाखेरि काममा केही समस्याहरूको बढी पाटो त जरुर अलिअलि त तपाईँलाई आउने गर्दछ नि हो। किन भन्दाखेरि सूर्य ग्रह जुन यो यहाँको लागि यो वर्षको लागि तपाईँको लागि यो महिना चाहिँ आठौँ स्थानमा बसेका छन्। आठौँ स्थानमा हेर्नुपर्दा त के सम्बन्धी हाउस भन्दाखेरि नोक्सानीको हाउस हो, यसले सावधानी रहनुपर्नेको हाउस हो, यो भवितव्य आउन सक्ने खालका चाहिँ गएर भइपरि आउन सक्ने खालका समस्याको हाउस हो। यो गुप्त रहस्यमयको यो स्थान पनि यही स्थानको मालिक हो, यो स्थानको मालिकको स्थानमा गएर यस्तो सूर्य ग्रह जुन चराचर जगतकै एउटा जुन कारक ग्रह सूर्य ग्रह जुन सोलर सिस्टमकै मेन एउटा सूचकको कारक सूर्य ग्रह, आत्माको कारक ग्रह सूर्य ग्रह आठौँ स्थानमा गएर बस्नुले तपाईँलाई चाहिँ धेरै हदसम्मको एउटा पाटोमा चाहिँ खटिनु पर्नेछ।
स्वास्थ्यमा पनि तपाईँले सावधानी भने पक्कै पनि तपाईँले रहनुपर्ने हुन्छ। किन भन्दाखेरि आत्माको कारक नै आठौँ स्थानमा गएर बसेपछि के हुन्छ भन्दाखेरि तपाईँको लागि यो महिनाको पट्टि बाटोमा यदि तपाईँहरू सबैको लागि भनिनँ, कति सानो खालको समस्याहरू पर्यो होइन, के कुराहरू आइहाल्यो भने ओहो म किन बाँचिरहेको छु क्या हो, म किन मरिनँ, यस्तो प्रकारको हुन्छ नि आफैले आफैलाई आत्मबलहरू गिल्टी फिलहरू बनाउन सक्ने सम्भावनाका योगहरू तपाईँलाई जनाउँदछ। तपाईँको लागि समस्याका पीडाहरू धेरै भइरहेको हुनसक्छ, तर तपाईँ बाहिरी एउटा दुनियाँ, बाहिरी एउटा संसारको लागि तपाईँ छुट्टै प्रकारको एउटा आडम्बरता, छुट्टै प्रकारको एउटा घमण्डता लिएर अगाडि बढिरहनु भएको हुनसक्छ। जुन कुराले गर्दाखेरि तपाईँको आफ्नो लाइफको बढी पाटोमा, जुन स्वास्थ्यको पट्टि पाटोमा आफैले आफैलाई कमजोरीहरू म तपाईँले बनाइरहनु भएको हुनसक्छ। किनभने ज्योतिषीय हिसाबको पट्टि पाटोमा के भन्छ त सबैभन्दा पहिला भन्दाखेरि ज्योतिषीय हिसाबमा औषधि मणि मन्त्रणम भन्ने भन्छ, जुन कुराहरू क्रमशः एकपछि अर्को, अर्कोपछि अर्को गर्दै गर्दै जाने, तर फेरि अनिवार्य रूपबाट चाहिँ औषधि मूल्य डाक्टरसँग सल्लाहहरू कतिपय कुराहरू लिनुपर्ने हुन्छ। तपाईँलाई यो महिनाको पट्टि पाटोमा यहाँले भनिरहँदाखेरि तपाईँ आफैलाई आफैलाई एक्लो महसुस नगर्नुहोला, आफैले आफैलाई तपाईँ कमजोरी महसुसहरू तपाईँले ठान्दै नठान्नु होला। तपाईँले आफैले आफैलाई चाहिँ बढी एकदम धेरै आत्मबल बढाउँदै बढाउँदै लानुहोस्। कतिपय कुराहरू म गर्न सक्दिनँ भन्ने खालको विशेष छैन, म गर्न सक्छु भन्ने खालको पट्टि पाटोमा लानुहोस्। गरेको काम कार्यको पट्टि पाटो राम्रो छ, तर काम कार्यमा केही समस्याहरूको योग पनि देखाउन सक्ने विद्यमान भएको हुनाले तपाईँ आफ्नो काम कर्म, जागिर, पेसा, व्यवसाय यी कुराको पट्टि पाटोमा सावधानीपूर्वक अगाडि बढ्नुहोस्। त्यो गऱ्यो भने तपाईँको लागि, यहाँको लागि यो धेरै कुराले गर्दा तपाईँले राम्रो खालको सद्भावहरू पाउने गरेछ। जुन लग्नको मालिक यहाँले कर्म हुँदै कर्मस्थानको मालिक चाहिँ आठौँ स्थानमा गएर बसेको छ, जुन कुराकोले गर्दा तपाईँलाई चाहिँ अगाडि बढ्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको भूमिकाहरू निर्वाह गर्दछ। आठौँ स्थानको मालिक सूर्य ग्रह बसेको छ, यसको उपाय के गर्ने भन्ने खालको लाग्न सक्छ। यहाँले अन्तिमसम्म हेर्नुहोला, केही उपायहरू मैले बताउँदै जाने नै छु। र यहाँले दोस्रो स्थानतिर आउन चाहन्छु। दोस्रो स्थान भनेको के हो? धनस्थान हो। यो स्थान के अरू पनि के हेरिन्छ यसबाट? तपाईँको आफन्तहरू हेरिन्छ। यो अर्को के हेरिन्छ? तपाईँको मुख हेरिन्छ। यो के हेरिन्छ? यसले दाँत सम्बन्ध हेरिन्छ हो। यस्तो खालकोपट्टि यो प्लानेटको कारक ग्रह देवगुरु बृहस्पति हो, जुन पृथ्वी भन्दाखेरि 300 गुणा पनि ठुलो हुने कारक ग्रह हो, जुन कारक ग्रह आठौँ स्थानमा गएर बसेको छ, जहाँ सूर्यसँग गएर बसेको छ, जुन गुप्त रहस्यमयको स्थानमा गएर बसेको छ। यहाँको लागि आठौँ स्थानबाट बनिरहेको दृष्टि भने यहाँको लागि कहाँ दृष्टि देखेको छ? धनस्थानमा दृष्टि देखिरहेका छन्। धनस्थानमा दृष्टि देख्दाखेरि तपाईँलाई कस्तो खालको प्रभावहरू पर्दछ त भन्दाखेरि धनस्थानमा दृष्टि देख्नु चाहिँ धन सम्पत्तिहरू जोगिन सक्ने खालको वातावरण भने तपाईँको लागि पक्का पक्की बन्न सक्ने खालकोपट्टि पाटोहरू बनिरहेको कुराहरू छ। त्यो खालकोपट्टि पाटोले पनि तपाईँलाई धन सम्पत्तिको कुराकोपट्टि पाटोमा सेभिङ गर्न सक्ने खालको क्षमताहरू बनाइरहेको कुराहरू छ। र यहाँले यो के हो? भोजन सम्बन्धीको हाउस हो। खानपिनको पट्टि पाटोमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। अब यहाँको लागि किन धन सम्पत्तिको पट्टि पाटोमा तपाईँको लागि चाहिँ आफ्नो सञ्चित धनहरू जोगाउनको लागि यसले महत्त्वपूर्ण प्रकारको यसले भूमिका निर्वाह गर्छ। किनभने आफ्नै घरमा पूर्णचन्द्रको दृष्टि देखेको छ। त्यो भएको हुनाले तपाईँ समस्यामा परे पनि, कष्टमा परे पनि तपाईँले यो महिनाको पट्टि पाटोमा केही महत्त्वपूर्ण प्रकारका आर्थिकपट्टि पाटो, बेनिफिटका कुराहरू तपाईँले रहस्यमय ढङ्गबाट तपाईँले कमाउनु हुनेछ। तर के भन्दाखेरि खानपिनलाई सावधानी गर्नु भएन भने खानपिनको कारक ग्रह आठौँ स्थानमा गएर बसेको छ, फेरि आठौँ स्थानमा गएर बसेको यहीँ घरमा देखेको छ, त्यो पनि राम्रो होला भन्ने लाग्न सक्ला। तर तपाईँले खानपिनको पट्टि पाटो आफ्नो आहार विहारहरूलाई राम्रो प्रकारको एउटा त्यो सत्वगुणी तरिकाले तपाईँ लानुपर्ने खालको कुराहरू तपाईँलाई भनिरहेका कुराहरू छन्, जुन खालको योगले तपाईँलाई आफ्नो लागि जीवन बनाउनको लागि, स्वास्थ्यलाई चुस्त दुरुस्त राख्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा परिस्थिति, महत्त्वपूर्ण प्रकारको योग तपाईँलाई ग्रह गोचरले पार्नेवाला छ। र यो स्थान बोली सम्बन्धीको हाउस हो। बोलीको पट्टि पाटोमा तपाईँको लागि केही न केही प्रकारका समस्याका कुराहरू तपाईँको लागि यसले अवश्य पनि पार्नेवाला छन्। किनभने यो कुनै पनि विषयवस्तुहरू बोल्न खोजिरहँदाखेरि कति कुराहरू टङ स्लिप हुनसक्छ, कतिपय विषयवस्तुको पाटो समस्याका योगहरू पर्दैन सक्छन्। त्यो कुरा गर्दा पनि तपाईँको बोलीको पट्टि पाटोमा, बाणीको कुराको पट्टि पाटोमा केही सावधानी भने पक्कै पनि तपाईँले रहनुपर्ने खालको योगहरू तपाईँलाई भनिरहेको कुराहरू छ। र यहाँको लागि तपाईँ प्रिय वृश्चिक राशि भएका प्रिय महाभारु, तपाईँलाई गएर आफन्त, नातागोता, इष्टमित्रहरू सबैतिरको पट्टि पाटोबाट के गरे कसो हुनसक्छ, कसो गर्दा के हुनसक्छ, यो प्रकारको महत्त्वपूर्ण गाइडलाइनहरू तपाईँले पाउनुहुनेछ। तर कतिपय कुराको पट्टि पाटो हुन्छ नि, तपाईँ आफ्नो एउटा अलि बालाहट अथवा बालपन अथवा बाल सुलभता तपाईँको आफ्नो जीवनको पट्टि पाटोमा भरपुर मात्रामा देखिनेवाला छ। तपाईँ खानपिनको कुराको पट्टि पाटोमा देखिनेवाला छ, स्वास्थ्य सम्बन्धीको पट्टि पाटोमा अलिकति त्यस्तो खालको कुराहरू तपाईँलाई देखिनेवाला छ होइन। र यहाँले तपाईँले गरेको हरेक कुराको पट्टि पाटो, धन सम्पत्तिको पट्टि पाटो, यी सबै कुराबाट धन सम्पत्तिबाट केही प्लस पोइन्ट, तर अरू कुराबाट आफन्त, इष्टमित्र, धन सम्पत्ति, बाणीहरूबाट, खानपिनबाट केही सावधानीपूर्वक अगाडि बढ्नुहोस्। त्यो कुरा तपाईँलाई केही राम्रो त पार्नेछ। जुन स्थानको मालिक फेरि यो स्थानको मालिक चाहिँ बुध ग्रह छ, नवौँ स्थानमा गएर बसेको छ, धर्म कर्म अध्यात्मको हाउसमा गएर बसेको छ। अध्यात्म प्रकारको मोहतिर तपाईँको लागि केही हदसम्मको बढी पाटोमा चाहिँ यसले तपाईँलाई चाहिँ गएर बिस्तारै कनेक्सन स्पिरिचुअल ज्ञानको बढी पाटोमा तपाईँ जानेवाला समय तपाईँलाई बनेको कुराहरू छन्। यहाँबाट अब आउन चाहन्छु पराक्रम स्थानको मालिक, पराक्रम स्थानको मालिक र सुख हाउसको मालिक जुन न्यायको कारक ग्रह जुन शनि ग्रह हुन्, जहाँ कहाँ गएर बसेको छन् भन्दाखेरि यहाँहरू पञ्चम स्थानमा बसेको छ र तेस्रो स्थानको मालिक चौथो स्थानको मालिक पञ्चम स्थानमा आएर बसिसकेपछि भनेको के हुन्छ, कान सम्बन्धीको कुराको बढी पाटोबाट तपाईँलाई केही समस्याहरू आउन सक्छ। कान सम्बन्धीको जुन कुनै समस्याहरू पनि तपाईँको लाइफको बढी पाटोमा बन्नेवाला छन्। तपाईँको लागि गएर यो स्थान दाजुभाइको स्थान हो, दाजुभाइको कतिपय कुराको बढी पाटो तपाईँलाई अभावको महसुस हो, तपाईँले खड्किनु हुनेछ। तपाईँको लागि यो खालको परिस्थितिका योग तपाईँलाई निर्माण रहनेवाला छ होइन। आफ्नो श्वास प्रश्वासलाई तपाईँले ध्यान दिनुपर्ने खालको योग छ। श्वास प्रश्वासको योगलाई र छातीहरूको लागि तपाईँले विचार गर्नुपर्ने खालको योग छ होइन। र जुन कारग्रह शनि ग्रह पञ्चम स्थानमा बसेको छ, जुन सुख स्थानको मालिक पनि पञ्चम स्थानमा बसेको छ, तेस्रो स्थानकोतिरको मात्रै भन्न चाहेँ तपाईँले यहाँ पराक्रमको पट्टि पाटो, कुम सम्बन्धीको पट्टि पाटो, छातीको पट्टि पाटो, दाजुहरू साथीहरू सङ्गतहरूबाट तपाईँ अलिकति गएर टाढो रहनुपर्नेछ। तपाईँ आफ्नो जीवनको बढी पाटोमा केही समस्याकैहरू पारेको हुनाले त्यो समस्या पनि अब तपाईँ अब उन्मुक्त रहनको लागि, त्योबाट छुटकारा पाउनको लागि तपाईँ एउटा महत्त्वपूर्ण ढङ्गबाट तपाईँ अगाडि बढ्नुपर्ने समय कुराहरू तपाईँलाई बनिरहेको कुराहरू छन्। चतुर्थ स्थानतिर आउन चाहे, चतुर्थ स्थानमा त अलिअलि राहु ग्रह विराजमान, यो भनेको यो तपाईँको दूरदृष्टिताको हाउस हो। दूरदृष्टिताको हाउसमा राहु ग्रह बसिरहेको छ, जुन खालको योगले गर्दाखेरि तपाईँलाई केही समस्याका योगहरू पार्नेवाला छ। के सम्बन्धी पार्छ त भन्दाखेरि यो स्थानको यो समाजको हाउस हो, यो सुख सुविधाको हाउस हो, यो हृदयको स्थान हो। हृदयको स्थानमा यहाँलाई राहु ग्रह बसेको छ। राहु ग्रह त खुद आफैमा त एउटा अप एन्ड डाउन बनाउन सक्छ। तपाईँको लागि घरायसी माविलो, घरायसी माविलाको हाउस भन्यो, घरायसी माविलामा तपाईँलाई धेरै अप एन्ड डाउन बनाउनेवाला छ। तपाईँको विचारबाट तपाईँ आफै अप एन्ड डाउन रहनुहुनेछ। पहिला सुरुमा त वनको बाघले खाओस् या नखाओस्, आफ्नै मनको बाघले खान सक्छ तपाईँको लागि होइन। र यहाँको लागि यो स्थानमा समाजमा बसिरहँदाखेरि तपाईँ समाजसँग कतिपय कुराहरू सामाजिक कार्य सद्भावहरू जुन यहाँलाई यसो सामाजिक प्लेटफर्मसँग सम्बन्धित प्रकारको आबद्ध रहनुहुन्छ भने तपाईँलाई केही वितृष्णाहरू यसले बनाउन सक्छ। राहु ग्रह छ नि, राहु ग्रहले तपाईँको लागि समाजमा कतिपय कुराको बढी पाटो व्यथिति, बेमल कुराहरू, अपमानहरू, अपजसहरू कतिपय कुराहरू पाउन सक्ने सम्भावना छ। र माताको हाउस पनि यही स्थान हो। तपाईँको आफ्नो जन्म दिने माताको लागि पनि केही हेल्थ सम्बन्धी इस्युहरू आइरहन सक्छन्। खानपिनको बढी पाटोमा, आरबिआरको बढी पाटोमा, स्वास्थ्य सम्बन्धीको बढी पाटोमा विशेष प्रकारको हेरचाहहरू तपाईँले गर्नुपर्ने समय तपाईँलाई भनिएको कुराहरू छ। चतुर्थ स्थान भनेको यहाँलाई जग्गा जमिन हाउस सम्बन्धीको हो, भूमि सम्बन्धीको हाउस पनि हो, सवारी साधनसँग सम्बन्धित हाउस पनि हो। सवारी साधनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित यो स्थानको मालिक जुन शनि ग्रह पञ्चम स्थानमा आउँदाखेरि, यो स्थानमा राहु ग्रह आउँदाखेरि जग्गा जमिन भूमि सम्बन्धीको बढी पाटोबाट तपाईँको लागि केही हदसम्मको पाटोमा नेगेटिभ प्रभावहरू पाइरहेको कुराहरू छन्। तपाईँले यहाँको लागि यो चतुर्थ स्थानबाट तपाईँले समाजसँग ध्यान दिनुपर्ने, जग्गा जमिनको कुरामा तपाईँले सावधानी रहनुपर्ने र यहाँलाई यही स्थान हो दूरदृष्टिताको हो। तपाईँले गरेको काम कार्य चाहिँ भविष्यसम्म कस्तो खालको बेनिफिट पाउँदै गर्नुहुनेछ, कुन प्रकारको जिम्मेवारी, कुन प्रकारको चाहिँ एउटा अभिभावक तपाईँले निर्वाह गरेको छु भन्ने कुरा तपाईँले गरेर महत्त्वपूर्ण ढङ्गबाट बुझ्नुपर्नेछ। जुन खालको यो स्थानको मालिक पञ्चम स्थानमा आएको छ, पञ्चम स्थानमा आएर बस्नुले तपाईँको बुद्धि विवेकको बढी पाटोमा कतिपय कुराको बढी पाटोमा प्रश्न चिन्हहरू उठ्न सक्छ। तपाईँ एकदम हतोत्साहित रहनुहुनेछ, तपाईँ एकदम आत्तिन सक्ने, डराउन सक्ने, बिर्सिन सक्ने सम्भावनाहरू रहन सक्छन्। पेट सम्बन्धी कतिपय कुराको बढी पाटो तपाईँलाई समस्याहरू भन्न सक्छ। किनभने यहाँ भन्न सक्छ भन्दाखेरि यो स्थान भनेको यहाँलाई छातीतिरको हाउस हो। जब समरको बढी पाटोमा छातीतिरको हाउस मानिन्छ जुन चतुर्थ घरलाई, भनेपछि यो स्थान पञ्चम घरलाई पेट पनि मानिन्छ, तपाईँको विचार पनि मानिन्छ। तपाईँलाई दुवै स्थानमा पाप ग्रह बस्नु, मङ्गल ग्रहले पूर्ण चाङ्गो दृष्टि यहाँ पनि देख्नु, यहाँ पनि देख्नु, तपाईँको लागि यो समयको बढी पाटो हेल्थ सम्बन्धी इस्युहरू, कतिपय कुराको बाटो, पेट सम्बन्धी कुराहरू आउन सक्ने खालको बढी पाटो हो। किनभने यो दुवै पाप ग्रह छन्, फेरि अर्को पाप ग्रहको दृष्टि पनि परेको छ। यहाँ कुनै पनि प्रकारको शुभ ग्रहहरू दृष्टिहरू छैन तपाईँको लागि। तपाईँ प्रिय, तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँलाई सानो होस् या ठुलो होस्, कतिपय कुरो हेल्थ सम्बन्धी इस्युको बढी पाटो तपाईँलाई आफूलाई ग्रहसँग सम्बन्धित बढी पाटोबाट आउन सक्छन्। तपाईँले कुन प्रकारको ग्रहको इन्भाइरोमेन्टलाई तपाईँले जोडिरहनु भएको छ, त्यो कुन चिजहरू तपाईँले गएर बढी फलो गरिरहनु भएको छ, कुन चिजहरू उपयोग गरिरहनु भएको छ, त्यस्ता कुरा तपाईँलाई गरेर धेरै कुराले अर्थ बोक्ने गर्दछ। र यहाँलाई पञ्चम स्थानमा आएर बस्नु चाहिँ के कतिपय कुराको चाहिँ बिर्सिन सक्ने, अलिकति गएर एकदम हतोत्साहित बन्न सक्ने यस्तो कुराहरूलाई जोड दिनेवाला छ। सबै कुराको पारिवारिक माहौलबाट, सवारी साधनहरूबाट कतिपय कुराहरू अफाको योग तपाईँलाई रहन सक्छ। यो महिनाको अन्तिमतिरको पट्टि पाटोबाट तपाईँलाई सवारी साधनहरू भने जस्तो प्रकारको वातावरणबाट तपाईँ चलाउनको लागि पनि केही कठिनाइहरू पर्न सक्ने सम्भावनाहरू भने उत्तिखेरबाट बनिरहेको कुराहरू छ। र पञ्चम स्थान आउन चाहन्छु। पञ्चम स्थानको मालिक यहाँलाई जुन देवगुरु बृहस्पति हो, जुन अष्टम हाउसमा गएर बसेका छन्। अष्टम स्थानमा बस्दाखेरि तपाईँले के सम्बन्धीको फल तपाईँले पाउनुहुन्छ? अष्टम स्थान त गुमेको धनहरू प्राप्त गर्न सक्ने रहस्यमयको स्थान हो। र अष्टम स्थान के छ यहाँ पञ्चमको स्वामी अष्टम स्थान भनेको तपाईँलाई विभिन्न प्रकारका देशहरूमा जान सक्ने सम्भावना भने उत्तिकै रूपबाट यसले इन्डिकेट गराउँदछ। प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, पञ्चम स्थान यहाँलाई सन्तान सम्बन्धीको हाउस पनि हो। सन्तान सम्बन्धी कतिपय कुराको बढी पाटो तपाईँले प्लानिङ गर्नुभएको छ, त्यो भने त्यस्ता कुराबाट तपाईँको लागि के समस्या पार्न सक्छ त भन्दाखेरि पञ्चम स्थान त खुद आफैमा यहाँलाई सन्तान सम्बन्धीको हाउस भएको हुनाले सन्तानको स्थानमा शनि ग्रह बसेको छ। सन्तान सम्बन्धी केही विलम्बताका योग तपाईँलाई बढ्नवाला छ। तपाईँको गर्भहरू कतिपय कुराको बढी पाटो बसेर पनि कतिपय कुराहरू गर्भ बिग्रिन सक्छ। सन्तान सम्बन्धी प्लानिङ गरेका कुराहरू यहाँलाई चाहिँ गएर राम्रो प्रकारको प्लेटफर्मको बढी पाटोमा नजान सक्छ। कतिपय कुराको इस्युहरू घटनाक्रम कतिपय कुराहरू तपाईँको लागि बढ्नेवाला छ। यहाँले सन्तान सम्बन्धी फ्यामिली सम्बन्धी तपाईँ प्लानिङ गर्दै गर्नुहुनेछ, तर पनि यहाँले सोच्याभन्दा फरक प्रकारको अनुभूतिहरू, फरक प्रकारका मोडहरू तपाईँले आफ्नो लाइफको बढी पाटोमा पाउनुहुनेछ। र यहाँलाई पञ्चम स्थान एउटा विचारको हाउस हो। विचारको हाउसमा शनि ग्रह बसेको छ। तपाईँले आज के कुराहरू बोलेँ र भोलि कुराहरू के बोल्दैछु भन्ने कतिपय कुराको बढी पाटो बिर्सिन सक्नुहुनेछ, किनभने लाग्न सक्छ यहाँको लागि। जुन स्थानमा तपाईँलाई शनि ग्रह विराजमान छन्, शनि ग्रह त अलरेडी एउटा राशिबाट अर्को राशिमा जानको लागि केवल 2.5 वर्ष अर्थात् 30 महिना लाग्ने भएको हुनाले ग्रहको प्रभाव पनि यसले बुझ्ने बुझाउने कुराहरू तपाईँलाई ढिलो हुनेवाला छ। तपाईँलाई प्राविधिक सम्बन्धीका लाइनहरू यो समयको बढी पाटोमा सबैभन्दा उत्कृष्ट रहनेवाला छ। IT sector, medical sector, यहाँ एउटा इन्जिनियरिङ सेक्टर, यो हरेक प्रकारको विषयवस्तु तपाईँलाई सबैभन्दा राम्रो रहनेवाला छ। तपाईँ अघिल्लो जन्मको बढी पाटो पनि कतिपय कुराको बढी पाटो, अघिल्लो जन्मको अघिल्लो प्रकारको लाइफको बढी पाटो, विगतको टाइममा गइसकेको कुराको बढी पाटोमा कोही कसैलाई तपाईँले कि आफूले चाहिँ काम गर्ने मान्छेको लागि होस् अथवा तपाईँ घरको परिवारको लागि होस् अथवा कुनै अफिसमा काम गरेको मान्छेसँग होस्, कतिपय कन्डिसनको बढी पाटो त व्यवहार हो कारोबार हो चाहिँ अलिकति भने जस्तो तरिकाले प्रष्ट तरिकाले क्लियर तरिकाले नदेखाउन सक्ने खालको सम्भावना भने उत्तिकै रूपबाट जनाउँदछ जुन स्थानको स्वामी शनि ग्रह छ। र जुन स्थानको स्वामी आठौँ स्थानमा जाँदाखेरि तपाईँले स्थान परिवर्तनको योग बनाउनेवाला छ। तपाईँ केही समयको लागि भने पनि घरभन्दा बाहिरतिर रहनु पर्ने खालको योग छ। तपाईँले यहाँलाई रातको कुरा गरिरहेको छु मैले, दिनको कुरा छ। दिनमा त कतिपय कुराको बढी पाटो त यो हाम्रो जीवनको बढी पाटो चाहिँ यो चर्न जाने हो र चरण क्षेत्रमा पुग्ने हो, राति साँझ घर फर्किने हो। तर पनि साँझको समयको बढी पाटो पनि यो महिनाको बढी पाटोमा कतिपय कन्डिसनको बढी पाटोमा तपाईँको स्वास्थ्यले होस् वा तपाईँको लागि पारेको बाध्यता समय परिस्थितिको कुराले होस्, कामले होस्, बाहिर जानुपर्ने कुराहरू तपाईँलाई रहन सक्छ। बाहिरी स्थानतिर केही समय बिताउनु पर्ने खालको कुराहरू रहन सक्छ। र यहाँलाई छैटौँ स्थानतिर आउन चाहन्छु। छैटौँ स्थान र यहाँलाई लग्नको मालिक मङ्गल ग्रह छ, जुन कर्म स्थानमा बसेको छ। शत्रुहरूमाथि पनि तपाईँको लागि चाहिँ यो मङ्गल ग्रहको प्रभावहरू यो स्थानको स्वामी हो। यो स्थानमा शुक्र ग्रह रहँदाखेरि शत्रुहरू के छ भन्दाखेरि शत्रुहरूलाई पनि तपाईँ हाँसी हाँसी, शत्रुहरूलाई पनि तपाईँ खुसी बनाई बनाई कतिपय कुराहरू बोल्न खोजी खोजी होइन, नजिक हुन खोजी खोजी तपाईँले त्यस्ता खालको कुराहरूलाई गरेर नजिक पार्न सक्ने खालको सम्भावना भने प्रबल रूपबाट रहनेवाला छ। जुन स्थानको मालिक मङ्गल ग्रह भएको हुनाले मङ्गल ग्रह त आफैमा खुदै एउटा त भाइ कारक ग्रह हो भनेपछि तपाईँ आफ्नै जन्म दिने आफ्नै कोखबाट जन्मेको भाइ अथवा अरू कसैको भाइ होइन, आफूभन्दा उमेरले सानो भाइ गर्न सक्ने यी मान्छेहरूले पनि तपाईँले खुसी दिइरहनु भएको छैन भन्ने खालको सङ्केत हो। किनभने तपाईँलाई एउटा त्यो घमण्डता, अकर्मण्यता सबै कुराले गर्दा तपाईँलाई ग्रहको प्रभावहरू पार्नेवाला छन्। र यहाँहरूले तपाईँलाई शत्रुहरू पनि खुसी र खुसी भएर हाँसेर अगाडि बढ्ने, मावलीको बढी पाटोमा कतिपय कन्डिसनको बढी पाटोमा तपाईँले यहाँ खुसी दिन सक्ने सम्भावनाहरू बन्छन्। ऋणहरू सम्बन्धीको कुराबाट ध्यान दिनु पर्ने खालको योग छ। स्वास्थ्य सम्बन्धी भित्रबाट जटिल सम्बन्धीको कुराहरू, चिसोहरू सम्बन्धी बढी पाटोबाट, पिसाब थैलीका कुराहरूबाट, यहाँलाई यौन सम्बन्धी कुराहरू, पोस्टेसहरू सम्बन्धीबाट कतिपय कन्डिसनको बढी पाटोमा सावधानी भने पक्कै पनि रहनुपर्ने खालको स्थान छ। यो स्थानमा बसेको शुक्र ग्रह चाहिँ यहाँ घर परिवर्तन गराउँदै गर्नुहुनेछ। कहिलेबाट भन्दाखेरि यो महिनाको 15 गते पश्चात यहाँले हेर्नु होला, 15 गते पश्चात जब यहाँलाई जुन शुक्र ग्रह वृष राशिमा जानुहुन्छ, सातौँ स्थानमा शुक्र ग्रह प्रवेश गर्दाखेरि अब तपाईँ सबैभन्दा बढी भाग्यमानी रहनुहुनेछ। महिनाको 15 गतेसम्मको बढी पाटोमा चाहिँ सुरुवाती चरणको बढी पाटोमा जीवन सङ्गिनीबाट, जीवनसाथीबाट किचकिच र कचकचको वातावरण तपाईँले भरपुर मात्रामा सुन्न सक्नुहुनेछ। तपाईँले खुसी दिन सक्ने सम्भावनै तपाईँको लागि छैन होइन, केही मतभेदको योहरू रहन सक्छ। व्यापार बिजनेस गर्नुभएको थियो भने 15 गते सुरुवाती 15 मिनट 15 गतेसम्मको बढी पाटोमा केही नोक्सानीका योगहरू छन् भने ती नाफाहरूको बढी पाटो लिन सक्ने सम्भावना भने कमै मात्रामा बनेको छन्। लक्ष्मीका योगहरूबाट कतिपय कुराहरूबाट आइसकेको, मुखमा आइसकेको धन सम्पत्तिहरू फस्न सक्ने सम्भावना भने उत्तिकै रूपबाट बनेको कुराहरू छन्। र 15 गते के छ, व्यापार बिजनेसमा सफलता, जीवन सङ्गिनीका कतिपय कुराको बढी पाटो चाहिँ एउटा त्यो यस्तो रहेछ, यो प्रकारको बाटोमा लाग्नुपर्ने हुन्छ भन्ने जस्तो प्रकारका गरेर त्यो ढिलै भए पनि गएर दृष्टि देख्न सक्ने, आँखा खोल्न सक्ने यस्ता खालको कुराहरू भनिरहेको छन्। ज्योतिषहरू, तन्त्र मन्त्र विभिन्न प्रकारको कर्मको बढी पाटो पनि तपाईँलाई भरपुर मात्रामा सपोर्टहरू पाउन सक्ने सम्भावनाहरू बनेको छन्। यन्त्र मन्त्र सबै कुराले तपाईँलाई सपोर्टहरू दिनेवाला छन्। आठौँ स्थानमा जान चाहे, आठौँ स्थानको मालिक चाहिँ यहाँलाई सूर्य ग्रह बसेका छन्। यो स्थानको मालिक बुध ग्रह नवौँ स्थानमा बसेको छ। तन्त्र मन्त्र रहस्यमयको कुरामा ध्यान दिनुहोस्। कतिपय महत्त्वपूर्ण काम कार्यहरू गर्दै गर्नुहुन्छ यो महिनाको बढी पाटोमा भयो भने तपाईँले सावधान रहनु, किनभने त यहाँ लग्नबाट नै आठौँ स्थानमा सूर्य ग्रह बसेको छन्। सूर्य ग्रह जब तपाईँलाई राशिबाट होस् अथवा लग्नबाट होस्, तपाईँलाई चाहिँ गएर आठौँ स्थानमा र बाह्रौँ स्थानमा गोचर गरेका छ भने कतिपय कन्डिसनका तपाईँको जीवनको बढी पाटोमा लागू हुँदछ, जुन कुराले तपाईँलाई चाहिँ काम कार्यमा कतिपय कुराको बढी पाटोमा समस्याहरू आउन सक्ने सम्भावना छन्। नवौँ स्थानले धर्म कर्म अध्यात्मको बढी पाटोले कहिले तपाईँलाई अत्याधिक धेरै राम्रो हुने, कहिले तपाईँलाई अलिकति सामान्य लोहरू हुन सक्ने समस्याहरू पर्न सक्ने सम्भावना भने रहेको छ। कर्मस्थानतिर आउन चाहन्छु, जुन स्थानको कारणले गर्दाखेरि तपाईँलाई कर्मसँग सम्बन्धित बढी पाटोबाट तपाईँ चाहे विदेशमा रहनुहुन्छ, चाहे तपाईँ स्वदेशमा रहनुहुन्छ, जुनसुकै प्रकारको बढी लाइनमा रहनुहुन्छ नि तपाईँले गएर धेरै काम गर्नुपर्ने, धेरै समय दिनुपर्ने यस्ता खालको कुराहरू, यस्ता खालको घटनाक्रम तपाईँलाई बनेको कुराहरू छन्। र यहाँलाई काम गर्न चाहनुहुन्छ, नयाँ प्रकारको कामको जिम्मेवारी तपाईँलाई आउन सक्छ। मङ्गल ग्रह, केतु ग्रह एकसाथ गरेर भन्नुले मङ्गल ग्रहकै चाहिँ जुन छायाका ग्रह केतु ग्रह हो, जुन कुरा गर्दा ब्लड सम्बन्धी कुरामा ध्यान दिनु होला। सर्वहरू विषाक्त प्रकारको समयको बढी पाटोमा ध्यान दिनुहोस्। अहिले त गर्मीको सिजन छ, छालाहरू एलर्जीका कुराहरूबाट तपाईँले ध्यान दिनुपर्ने छ। आफूभन्दा साना मान्छे भाइहरूसँग तपाईँ सावधानी रहनुहोस्, भाइहरूलाई तपाईँले खुसी बनाउनुहोस्, भाइसँगबाट चाहिएको प्रकारको सद्भावहरू तपाईँले पनि आफूले पनि दिनुहोस् र उनीसँग लिने खालको बाटो बनाउनुहोस्। त्यो कुरा गर्दै जाँदा राम्रो रहन सक्छ। धन सम्पत्ति विषय प्रकार आफ्नो आय आम्दानीको बाटोमा बढ्नेवाला छन्। तपाईँ यदि वैदेशिकतिरको बढी पाटोमा अगाडि बढाउने प्रोसेसहरू गर्ने यस्तो प्रकारको सोच विचारमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई व्यापार बिजनेसमा राम्रो वैदेशिक सम्बन्धीको सफलता तपाईँलाई धेरै कुराले राम्रो छ। तपाईँ जुनसुकै देशमा पनि तपाईँलाई राम्रो खालको पैतृक तपाईँलाई बन्नेवाला छ। तपाईँ जुनसुकै काम कार्य गर्दाखेरि तपाईँलाई कुन कुरामा ध्यान दिनु भन्दाखेरि तपाईँले एउटा त मूलत तपाईँलाई शुभ दिशाको कुराको बढी पाटो हेर्नु भन्दाखेरि तपाईँको लागि उत्तर दिशातिर सबैभन्दा बढी शुभ छ। जुनसुकै काम कार्य गर्दा पनि तपाईँले सुरुमा चाहिँ उत्तर यो दिशातिर फर्केर काम कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। त्यो तपाईँलाई शुभ रहनेवाला छ। शुभ दिनहरूको कुरामा हेर्नु त तपाईँलाई यहाँ 3 अङ्क शुभ छ, 6 अङ्क शुभ छ, होइन 9 अङ्क शुभ छ, 4 अङ्क र 8 अङ्क सबैभन्दा बढी अशुभ छ। यहाँलाई लागि यो हेर्नुपर्दाको बढी पाटोमा चाहिँ तपाईँ आफ्नो लागि यो महिनाको बढी पाटो कस्ता खालको उपाय गर्नु भन्दाखेरि सूर्यनारायणको अथवा सूर्यको तपाईँले चाहिँ जल चढाउने, सूर्यलाई ओम घृणी सूर्याय नमः भन्ने मन्त्र जप गरेर तपाईँले जल चढाउने होइन, यी कामहरू गर्दै गर्नु होला। शनिबारको दिनमा माछा मासु केही नखानु होला, कुलदेवतामा बिहिबारको दिनमा जल चढाउँदै अगाडि बढ्नु होला। यो कुरा गर्दा तपाईँलाई सफलताहरू पाउन सक्नुहुनेछ। तपाईँ आफ्नो जन्मपत्रिका देखाउन चाहनुहुन्छ भने हो मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले मलाई अनिवार्य रूपबाट एसएमएस र अनलाइन सेवा सुविधा लिन सक्ने नम्बरहरू जुन तपाईँलाई खुल्ला राखेको छु र यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। जाँदा तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गर्नु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहे अर्को दिनमा उपस्थित हुन्छु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।